Hello Physics Gurukul family, it's me RP Singh, your mentor and tutor. सधैँ चाहिँ आज हामी फेरि उपस्थित भइसकेका छौँ एसई पछिको इन्ट्रान्स जुन छ हाम्रो सेन्ट जेभियर्सको प्रिपरेसनको क्रममा आजको हाम्रो भिडियो सेसन भनेपछि तेस्रो भिडियो सेसन हुन गइरहेको छ। सो I hope that कि तपाईहरुलाई हाम्रो जुन प्रयास छ त्यसले पक्कै पनि केही न केही सहयोग पुर्याइरहेको होला। त्यस्तो छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला and please don't forget to share our video in your friend circle. यति भन्दै आजको भिडियो सेसन म सुरु गर्न चाहन्छु। ओके, यहाँ क्वेसन पढ्नु होला। पहिलो क्वेसन स्क्रिनमा आइसक्यो। Take your time and read the question. So I hope कि क्वेसन तपाईले पढिसक्नुभयो। Okay, so which of the following is not a scalar? Not a scalar भनेको स्केलर नहुनुको मिनिङ, यसलाई रिप्लेस गरौँ यो वर्ड लिएर भेक्टर। यो नट भन्ने वर्ड्सहरू जेनरली इन्ट्रान्समा आउँछ भने उसको चाहिँ सिम्प्लिफाइड भर्सनलाई हामीले लेख्नुपर्ने हुन्छ। Not scalar means भेक्टरलाई हामीले सर्च गर्नु पर्यो। सो यो मध्ये भेक्टर कुन छ? डिस्टेन्स भनेको स्केलर हो, मास पनि स्केलर हो, करेन्ट पनि स्केलर हो। So momentum is a single option, that is vector. So the right option will be C number. That's very easy. यो हाम्रो पहिलो क्वेसन एकदमै इजी थियो। सो I hope तपाईँले चाहिँ करेक्ट एन्सर गेस गर्नुभएको थियो। So here we are having next question. Okay, so स्क्रिनमाथि next question छ, सल्भ गर्नुहोस्। अब तपाईँसँग 10 सेकेन्डको टाइम छ र एन्सर पक्कै पनि कमेन्ट बक्समा लेख्नु होला कि तपाईँले आजको जुन हाम्रो भिडियो सेसन थियो त्यसमा कतिवटा करेक्ट गर्नुभएको थियो। ओके, सो यसलाई हामी सल्भ गरिहालौँ। The melting point of water at standard atmospheric pressure. Okay, standard atmospheric pressure भनेपछि 1 ATM को हामी कुरा गरिरहेको छौँ। सो 1 एटमोस्फेरिक प्रेसर STP को कुरा गर्छौँ भने हामी 1 ATM को प्रेसर लिने हो र टेम्परेचर कति लिने हो? So will take temperature of 0 degree Celsius. Okay, so 0 degree Celsius भनेपछि 273.15 Kelvin or 32 degree Fahrenheit. So यहाँ अप्सनमा हाम्रो कुन छ त? वाटरको याद राख्ने, यो वाटर भनेपछि ल यो हामी वाटर अनि आइसको एक्चुअली हामी कुरा गरिरहेको छौँ है। वाटर र आइसको कुरा गर्ने हो भने यो दुईटामा आइस वाटरमा पनि कन्भर्ट हुन्छ र वाटर आइसमा पनि कन्भर्ट हुन्छ। सो आइसबाट वाटरमा कन्भर्ट हुनुलाई हामी के भन्छौँ त? मेल्ट गर्नु। र वाटरबाट आइसमा कन्भर्ट गर्नुलाई हामी के भन्छौँ त? फ्रिज गर्नु। ओके, अनि क्रिस्टलाइन मेटेरियलको लागि यो टेम्परेचर सेम हुन्छ। Okay, so that's 0 degree Celsius. र वाटरबाट हाम्रो ग्यासमा कन्भर्ट हुनु भनेको बोइल गर्नु हो। ओके, र ग्यासबाट वाटरमा कन्भर्ट गर्नुको मिन्स कन्डेन्स गर्नु हो। सो I hope. अनि यो टेम्परेचर चाहिँ कति हुन्छ? Okay, at standard pressure 100 degree Celsius. So the correct answer is 32 degree Fahrenheit. So in case योभन्दा अगाडिको क्वेसन सोधिदियो भने बोइलिङ पोइन्टसँग रिलेटेड हामी इजिली गेस गर्न सक्छौँ। सो सेकेन्ड एन्सर पनि एकदमै सजिलो थियो। थर्डतिर गइहालौँ। सो टेक your time, स्क्रिनमा छ क्वेसन, भिडियो पज गर्नुहोस् र सल्भ गर्नुहोस्। So 10 second. Okay, so पढिसक्यो होला। यो क्वेसन अलि चाहिँ सामान्य क्वेसनभन्दा अलिक गाह्रो छ हैन। यो अलरेडी सेन्ट जेभियर्समा आइसकेको क्वेसन छ, अलि यसमा हामीले बुझ्ने प्रयास गर्नु पर्यो। यसमा एक्चुअली के भइरहेछ त? क्वेसन नम्बर 3 मा हाम्रो सो गरौँ न, हामी यहाँ एउटा वाटरको सर्फेस लियौँ। Okay, this is a water surface. अनि यो वाटरभित्र माछा छ, वाटरभित्र के छ त? माछा छ है। सो एकछिन बुझ्नुको लागि यहाँ एउटा रफ डायग्राम माछाको बनाइ नै हालौँ। So let's say this is our fish. Okay, so यहाँ हामीसँग फिस छ। अब यो फिसले बाहिर यहाँ बर्डलाई हेरिरहेछ। सो let us suppose कि हामीसँग यहाँ एउटा बर्ड छ है, यो बर्ड छ, चरा छ। यो चरा चाहिँ तलतिर आइरहेछ, यसरी बर्ड चाहिँ तलतिर आइरहेछ। दिएको छ, यो बर्डको भेलोसिटी दिएको छ, यो हेरी कसले रहेछ? फिसले। सो भेलोसिटी भनेको रिलेटिभ टर्म हो है, त्यो चाहिँ याद राख्ने। So velocity of bird with respect to fish. A fish rising vertically at the speed of, okay, sees a bird driving vertically at speed of 9 meter per second भनेको छ हैन। सो 9 meter per second ले यो बर्ड चाहिँ तल आइरहेछ। यस्तो कसले अब्जर्भ गरिरहेछ? माछाले। ओके, अनि यहाँ भएको मान्छेले के अब्जर्भ गरिरहेछ कि फिस चाहिँ माथि गइरहेछ। ओके, सो फिस कहाँ गइरहेछ? माथि गइरहेछ।
कतिको स्पिडले गइरहेको छ? Velocity of fish with respect to ground दिएको छ। कति दिएको छ त? त्यो दिएको छ 3 meter per second. That's clear. Okay, तो अब हामीलाई के भनिरहेछ, यो भनेको अब्जर्भड भेलोसिटी अफ बर्डको विथ रेस्पेक्ट टु फिस, हामीलाई चाहियो with respect to ground. So question अनुसार जान्यो भने a fish rising vertically at the speed of 3 meter per second, यानि यो फिस छ माथि गइरहेछ 3 मिटर पर सेकेन्डले, 3 meter per second vertically, 3 meter per second to the surface of water sees a bird diving vertically towards itself. यानि माछा जुन पानीभित्र छ त्यसले बर्डलाई चाहिँ हेरिरहेछ माथिबाट तल आएको, यानि एट्याक गर्न गइरहेछ at a speed of 9 meter per second. त के वास्तवमा बर्डको स्पिड 9 मिटर पर सेकेन्ड नै हो? इक्जाममा हामी यति एक्सप्लेन गर्ने हो भने त्यो त 10 सेकेन्डमा बनाउने, जस्ट बुझ्नुको लागि मात्रै हो। अब यसलाई हामी कसरी भन्ने, त हामीसँग थाहा छ रिलेटिभ भेलोसिटीको फर्मुला के हुन्छ। सो एबाट म बीमा गएँ होइन, त्यसपछि बीबाट सीमा गएँ, अनि सीबाट डीमा गयो भने कहाँबाट कहाँ पुग्यो त एबाट डीमा पुग्यो। त्यसको सर्टकट ट्रिक भयो एबाट डी। यही ट्रिकबाट यो क्वेसन हामी बनाउन गइरहेको छौँ, एकदम याद राख्ने राम्रोसँग ट्रिक। त यहाँ पनि सिक्वेन्स एकदम मजाले मिलिहाल्यो होइन। के मिल्यो? Velocity of bird with respect to fish plus velocity of fish with respect to ground दिएको छ, दिएको छ कि छैन? त बर्डबाट फिसमा गयो, बर्डबाट फिसमा गयो र फिसबाट ग्राउन्डमा गयो। त्यसको सर्टकटमा एन्सर के हो? Velocity of bird with respect to ground आइहाल्यो। यो त निकाल्नु छ, यही निकाल्नु छ। त्यसो भए दुइटालाई एड गर्ने। ओके, त तललाई मैले पोजिटिभ मान्यो भने माथिलाई नेगेटिभ मान्नुपर्ने हुन्छ। त यो भइहाल्यो मेरो माथिको टर्म भइहाल्यो प्लस 9, अनि यो प्लस अनि यो माइनस 3 भयो is equal to, यो त मैले एक्सप्लेन गर्दा यति टाइम लागिरहेको छ। So 9 minus 3 is 6 meter per second. That's the velocity of bird with respect to ground. Okay, तर यहाँ प्रब्लम एउटा अझै कुरा के छ कि जब पनि हामी कुनै कुरालाई अब्जर्भ गर्छौँ त त्यो अब्जर्भ गरेको कुराको स्पिड चाहिँ कति छ होइन, त्यो डिपेन्ड गर्छ कि तपाईँ यसलाई कुन ठाउँबाट हेरिरहेको हुनुहुन्छ, कुन फ्रेमबाट। यानि फ्रेमको यो गाडीको स्पिडको कारण होइन, यो बसको स्पिडको कारण यसको स्पिड, अब्जर्भ स्पिड चाहिँ डिफ्रेन्ट आउन जान्छ। त्यसरी यहाँबाट हामीले यसलाई अब्जर्भ गर्नुको लागि जुन फोटोन पठाएको छु, लाइट पठाएको छु, त्यसको बाटोले पनि त्यो कुरा डिसाइड गर्छ कि त्यसको डिस्टेन्स कति ट्राभल छ होइन, अनि टाइम चाहिँ कति लिएको छ। सो किनभने यहाँ चाहिँ लाइट ट्राभल गरेको छ वाटरबाट एयरमा, त्यसैले यहाँ प्रब्लम के हुन्छ कि माछालाई जे एक्चुअली देखिएको छ, सो बर्डको स्पिड होइन ग्राउन्ड अनुसार यहाँ आयो, कति आयो? 6 metre per second. तर यो एक्चुअली 6 मिटर पर सेकेन्ड होइन, किनभने यो माछालाई यहाँबाट हामीले के इम्प्रेसन भयो कि यो एक्चुअली बर्ड चाहिँ 6 मिटर एक सेकेन्डमा 6 मिटर गइरहेछ होइन, त्यही नै भयो। तर एक्चुअली एक सेकेन्डमा 6 मिटर गएको छैन। लोवर क्लासमा पढेको होला भने जुन पनि मान्छे बाहिर हुन्छ नि त्यसलाई फिस जहाँ हुन्छ नि, फिस जहाँ हुन्छ नि त्योभन्दा हल्का माथि देखिन्छ, यानि त्यसको रियल डेप्थ जहिले पनि थोरै देखिन्छ, लेस देखिन्छ। यसको ठ्याक्कै उल्टो मान्छेको जे हाइट हुन्छ नि, माछालाई मान्छे जुन छ नि त्यो हल्का ठुलो देखिन्छ, बढी देखिन्छ। यसको सिधा मतलब यो भइहाल्यो कि बर्डको स्पिड जुन छ यो एक्चुअली 6 मिटर पर सेकेन्ड हुँदै होइन, किनभने यहाँ लाइटको मिडियम चेन्ज भएको छ। त्यसैले यो एक्चुअल डिस्टेन्समा बाहिरको जुन डिस्टेन्स छ, पानीभन्दा बाहिरको डिस्टेन्स भनेको एक सेकेन्डमा 6 मिटर होइन, त्योभन्दा लेस हुन्छ। त्योभन्दा के हुन्छ त? लेस हुन्छ, किनभने भित्रको मान्छेलाई बढी देखिएको हो। त एक्चुअलको कुरा गर्ने हो भने एक्चुअल डिस्टेन्स चाहिँ हामीले कसरी निकाल्नुपर्छ, त्यसको लागि हामीले रिफ्र्याक्टिभ इन्डेक्ससँग डिभाइड गर्नुपर्छ। त 6लाई हामीले रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर कति छ? 4/3 हो। त 4/3 भनेपछि 4/3 भनेपछि 3 माथि गयो। सो यो कति भयो? 6 इन्टु 3/4। अनि यसलाई डिभाइड गऱ्यो भने कति आउँछ त? 4.5 meter per second. अनि वाटर नभएको भए हामीले क्लेम गर्न मिल्थ्यो होइन, 6 मिटर पर सेकेन्ड नै छ, तर वाटर भएको कारणले हामीले क्लेम के गर्नुपर्छ? 4.5 meter per second. यानि यो एकदमै सिम्पल क्वेसन हो। माथिबाट अब यसलाई मैले इक्जाममा हामी कसरी यसलाई सल्भ गर्थ्यौँ, अब आइन्दा यस्तो कुनै पनि क्वेसन आइहाल्यो भने इक्जाममा हामीले एकदम सिम्पल तरिकाले भनिदिने हो। जस्तो माथिबाट भनिदियो 8 मिटर पर सेकेन्डले आइरहेछ, तलबाट गइरहेछ 2 मिटर पर सेकेन्डले। तो रिलेटिभ भेलोसिटी अनुसार जाने हो भने velocity of bird with respect to fish 8 minus 2 कति हुन्छ? सिधा भइहाल्छ 6 मिटर पर सेकेन्ड। अनि यसलाई हामी वाटरको रिफ्र्याक्टिभ इन्डेक्ससँग डिभाइड गरिदिने हो। अनि हाम्रो वाटरको रिफ्र्याक्टिभ इन्डेक्स त हामीलाई थाहा छ, that 1.33, direct answer आइहाल्छ। इक्जाममा त हामी डाइरेक्ट ओरली अब यस्तो क्वेसनलाई सल्भ गर्न सक्छौँ। I hope चाहिँ क्लियर भइसक्यो। क्लियर भएको छैन भने अलिक क्वेसन गाह्रो थियो है, यसलाई भिडियोलाई एकचोटि फेरि रिपिट गरेर हेर्नु होला, क्लियर भइहाल्छ। Now will move to the next question. Okay, here we have the next question on the screen. यो इन्फर्मेटिभ क्वेसन छ, एकदमै सजिलो क्वेसन छ, गेस गर्नुहोस्। The refractive index of ice is, आइसको कति हुन्छ रिफ्र्याक्टिभ इन्डेक्स? त याद राख्नु है, वाटरको कति हुन्छ त्यो चाहिँ याद राख्नु, एकदम फेमस डाटा हो। वाटरको हुन्छ ग्लासको पनि हामी लिन्छौँ होइन, ग्लासको पनि सबलाई थाहा होला, that's around 1.5। Okay, so वाटरभन्दा बढी ग्लासको, त्यो ग्लासभन्दा वाटरभन्दा अलिक थोरै आइसको हुन्छ 1.31। यो चाहिँ रिफ्र्याक्टिभ इन्डेक्सको भ्यालु, मुको भ्यालु मैले भनेको छु, एमयु मु भनेको रिफ्र्याक्टिभ इन्डेक्स हो। त्यसको करेक्ट एन्सर के भयो? 1.31। यो कसको लागि भयो? आइसको लागि। अनि यो चाहिँ कसको लागि भयो? वाटरको लागि। मलाई त आइसको सोधेको छ। So the correct answer is C number. Okay, अब हामी नेक्स्ट क्वेसनतिर गइहालौँ। ओके, सो नेक्स्ट क्वेसन, हाम्रो नेक्स्ट क्वेसनले के भनिरहेछ पढ्नु होला, क्वेसन स्क्रिनमा छ। ओके, हामीसँग यहाँ नेक्स्ट क्वेसन छ, पढ्नु होला, स्क्रिनमा आइसक्यो। Mirror used in a vehicle in the vehicles are सोधिरहेछ होइन, कुन किसिमको त्यो भेहिकल्समा युज हुने मिरर जुन हुन्छ, भेहिकल्समा जुन हामी मिररहरू युज गर्ने गर्छौँ, त्यो जस्तो मानौँ यो मिररको सर्फेस छ, यो अलिक बाहिर निस्केको हुन्छ यसरी हामीले टच गऱ्यो भने, अनि जुन बाहिर निस्केको हुन्छ यसको मतलब के भयो अरे, त्यो चाहिँ कुन मिरर भयो? कन्भेक्स मिरर भयो। सो यो मिररलाई कसरी आइडेन्टिफाई गर्ने? यसरी आइडेन्टिफाई गर्ने एकदम सिम्पल छ। जस्तो यसरी कोटिङ गरिएको छ, यो कुन मिरर छ, अनि यसलाई मैले सोध्यो भने यो चाहिँ कुन मिरर छ, कसरी आइडेन्टिफाई गर्ने? अब यसलाई आइडेन्टिफाई गर्नुको लागि हामीले यसको सर्फेस हेर्नुपर्ने हुन्छ। यो भनेको भित्रतिरको भनेको गुफा, पक्का गुफा कहीँ हेर्नुभएको होला भने गुफाभित्रबाट खाली हुन्छ यसरी, अनि गुफाभित्र मान्छे के गर्छ? इन्टर गर्छ। गुफालाई के भन्छ? केभ। त केभ भनेपछि भित्रतिर खाल्टो, जुन कुरा भित्रतिर खाल्टो हुन्छ त्यसलाई कन्केभ भनिन्छ। र जुन कुरा यहाँ हेर्नुहोस् त, यो कुरा त युजमा आउँदैन, यो साइड पोलिस भएको छ युजमा आउँदैन, त यो युजमा आउँछ, यो त बाहिरतिर फुलेको छ। अनि बाहिरतिर जुन फुलेको हुन्छ, जस्तो हाम्रो पुरी कचौरीहरू जुन हुन्छ, खाने जुन पुरीहरू हुने गर्छ, त्यो बाहिरतिर फुलेको हुन्छ होइन। ओके, त्यसरी नै यो भनेको कन्भेक्स भयो। त जुन कुरा बाहिरतिर फुलेको हुन्छ त्यसलाई हामी कन्भेक्स भन्छौँ। सो यसको करेक्ट एन्सर के भयो? 5 को A number. Okay, mirror used in the vehicles are convex mirror. That's it. Now will move to the next question. Next question स्क्रिनमा आइसक्यो, यसलाई पढ्नुहोस्। Okay, if the earth is squeezed भनिरहेछ हाम्रो, अर्थलाई हामी स्क्विज्ड गरेको छौँ to the size of moon, what will be the change in the value of G? जीमा कति चेन्ज आउँछ होइन? सो हामी सबैलाई थाहा छ, यो त मोडर्न ग्रेडमा नै थियो क्वेसन, पक्कै इक्जाम्पलमा पढ्नुभयो होला। इन that condition हामीलाई थाहा छ G is inversely proportional to R square होइन। अर्थलाई स्क्विज गर्नुको मतलब अर्थको रेडियस घट्छ त जीको भ्यालु बढ्छ। अब सब आफ्नो क्वेसन यो छ कि कति टाइम्सले बढ्छ, किनभने अर्थको तुलनामा होइन, अर्थको तुलनामा यो त 14 को स्क्वायर, यो 14 को स्क्वायर हामीले गर्ने हो भने त्यो चाहिँ एराउन्ड कति आउँछ? 14लाई हामी 4 4 4 छ 16 1, so that's 56 and that's 14 and that's 196 टाइम्सको difference छ केमा? रेडियसमा। त्यसैले यसलाई हामीले सानो बनाउने हो भने 196 को स्क्वायर रुट एराउन्ड 14 आउँछ। सो 14 टाइम्सले त्यो घोक्ने कुरा हो कि अहिले बुझ्ने होइन इन्ट्रान्समा, जस्ट यसलाई मैले क्यालकुलेसनमा हेराउन जाने हो भने लामो टाइम लाग्छ। त्यसैले सिधा बुझ्ने कि 14 टाइम्सले जीको भ्यालु के हुन्छ त? इन्क्रिज हुन्छ। रेडियस डिक्रिज भयो त जीको भ्यालु इन्क्रिज हुन्छ, इन्भर्स रिलेसन छ। सो इन्क्रिज कति हुन्छ त? 14 टाइम्सले। The correct answer will be 14 times. यसलाई हामी सल्भ नगरौँ है, टाइम बढी खान्छ यसले। So now will move to the next question and here we have the next question. Which of the following is correct about law of refraction of light? Okay, refraction of light भनिरहेको छ त पक्का पऱ्यो होला। रिफ्र्याक्सन अफ लाइटमा के हुन्छ? लाइट एउटा मिडियमबाट अर्को मिडियममा के गर्छ त? पास गर्छ, त्यसलाई रिफ्र्याक्सन भनिन्छ। अब यो प्रोसेसमा के हुन्छ? Angle of incidence is equal to angle of refraction. No, यो त रिफ्लेक्सनको लागि हुन्छ, त्यो त हुँदै भएन। इन्सिडेन्ट रे रिफ्लेक्टेड रे, रिफ्लेक्टेड रेको त कुरै भएन रिफ्र्याक्सनमा। अल अफ the above त हुनै सक्दैन, दुईवटा अप्सन गयो भने एउटै अप्सन भन्यो। साइन I by Snell's ल यसैलाई त भनिन्छ। Refractive index is equal to sine I by sine R, दुईवटा मिडियमको लागि refractive index of glass with respect to air. एयरबाट ग्लासमा गएर यहाँ एयरको लिने, यहाँ ग्लास, सिक्वेन्स याद राख्ने। सो यो कन्सट्यान्ट हुन्छ, यो रेसियो एक्चुअली के हुन्छ? Constant. So correct answer is C number. Sine I by sine आरको जुन रेसियो हुन्छ त्यो चाहिँ कन्सट्यान्ट हुन्छ। That's the correct answer. Now will move to the next question. Here we have the next question on the screen. If the mass of the Jupiter is, पढ्नु होला क्वेसन पढिसक्यो होला। So if the mass of the Jupiter is 1.9 into 10 to 27 kg, यो पावरमा छ है, 10 to 27 kg and its radius is यति, then weight of the man with the mass 80 kg त कति हुन्छ? त यसको लागि हामी सबभन्दा पहिला के गर्ने त? जी निकाल्ने होइन, GM by are square. अनि हामी वेटको फर्मुला युज गर्ने एम इन्टु जी। यस्तो काम नगर्न जाने इक्जाममा, यो भनेको टोटल डिजास्टर। इक्जाममा हामीलाई जुपिटर भन्ने बित्तिकै हामीलाई थाहा हुन्छ जुपिटरको जीको भ्यालु कति हुन्छ, जुपिटरको अर्थको 2.5 टाइम्स हुन्छ। सो 10ले मल्टिप्लाई गर्ने हो भने around 25 meter per square second, orally थाहा छ। अब सिधा वेटको फर्मुला के हुन्छ? एमजी, मास दिएको छ 80, सो 80लाई 25ले मल्टिप्लाई गरौँ त। सो 80लाई हामीले 25ले मल्टिप्लाई गर्ने हो भने I hope the answer will come around I think 2000 newton.
सो मल्टिप्लाई गरेर हामीले चेक गर्न सक्छौँ। So let me multiply 80 into 25 is 2000. Yeah, that's correct answer. So the correct answer is 2000. Okay, now we move to the next question. Here we have the next question on the screen. पढ्नु होला। If the weight of the stone in air is 200 Newton and in the water is 100 Newton. Okay, the weight in air दिएको छ, कति दिएको छ त? Weight of a stone in air is 200 Newton. Okay, अनि weight in water दिएको छ, कति दिएको छ? 100 Newton. त लस इन वेट त थाहा भइहाल्यो, लस इन वेट कति भयो त? त weight in air minus weight in water. Is that clear? Okay, so 200 minus 100 will be 100 Newton. That's clear. What is the volume of stone? Okay, volume भनेको छ त एउटा त कुरा कन्फर्म छ यसमा कि जब स्टोनलाई हामी यसमा राख्छौँ भने स्टोन त कम्प्लिटली इमर्स्ड हुन्छ। Okay, completely. So अपथ्रस्टको फर्मुला के हुन्छ? B into rho into G भइहाल्छ। अपथ्रस्ट भनेको लस इन वेट हो, त्यो त 100 हो। भी निकाल्नु छ, डेन्सिटी अफ वाटर थाहा छ 1000 हुन्छ, अनि जीको भ्यालु हामीलाई थाहा छ, कति हुन्छ जीको भ्यालु? That's 10। त यहाँबाट भीको भ्यालु कति आयो? दुईवटा जिरो क्यान्सल भयो होइन, यो दुईवटा जिरो, यो दुईवटा जिरो क्यान्सल भयो। सो यो हाम्रो कति आयो? 1/100 cubic meter. अब 1 क्युबिक मिटरमा कति लिटर हुन्छ वाटर त थाहा छ सबलाई होइन? 1 क्युबिक मिटर भनेको 1000 लिटर हो, याद राख्ने। 1 क्युबिक मिटरको मतलब के हुन्छ? 1000 liter of water. So that is equal to 1000 liter of water. Okay, यो क्यान्सल भयो, यो क्यान्सल भयो। सो that's 10 litre न। Okay, the correct answer is 10 liter. Okay, यति हामीले सल्भ गर्नु पर्दैन, सबै ओरली सल्भ गर्ने कुरा हो, किनभने यहाँसम्म त हाम्रो मुखले नै क्यालकुलेसन भइहाल्छ, यति मात्रै कलम चलाउनु पर्ने हुन्छ। सो 10-20 सेकेन्ड लाग्छ क्वेसन सल्भ गर्नुमा। Okay, now we'll move to the next question. Okay, अब यो क्वेसन हाम्रो केमिस्ट्रीको क्वेसन्सहरू आयो है। Alkane is mostly found in. अब अल्केन त भनेको के हो त? हाइड्रोकार्बन हो। कार्बन प्लस हाइड्रोजनको कम्पाउन्ड्सलाई हामी, कार्बन प्लस हाइड्रोजनको कम्पाउन्ड्सलाई के भन्ने गर्छौँ? Alkanes. So alkanes are basically hydrocarbon, means carbon plus hydrogen. Okay, त हामीले पढायो होला 10 क्लासमा, पक्कै पढ्यो होला। जुन हाम्रो अल्केनमा जुन हाइड्रोकार्बन थियो, अल्केन, अल्किन, अल्काइन थियो, अनि सेचुरेटेडमा हाम्रो अल्केन थियो, वगैरह वगैरह धेरै पढ्यो होला। तर अहिलेको लागि यो बुझ्ने कि अल्केनमा धेरै मात्रामा कार्बन अनि हाइड्रोजन हुन्छ, यसै कारण यो इजिली बर्न भइहाल्छ, किनभने कार्बन त्यति बेला यसको अक्सिजनसँग कम्बाइन गरेर हाम्रो के भन्छ CO2, अनि बाई प्रोडक्ट रूपमा यसमा H2O पनि आउँछ, र यो सँगसँग लार्ज एमाउन्ट अफ इनर्जी आउने गर्छ। सो बेसिकली जुन पेट्रोलियम प्रोडक्ट्सहरू हुन्छ जसलाई हामी बर्न गर्छौँ त्यो चाहिँ इफिसियन्टली बर्न गर्ने गर्छ, यसको इनर्जी क्यालोरिक भ्यालु बढी हुने गर्छ। यसको सिधा मतलब यो छ कि यहाँ जुन कार्बन र हाइड्रोजनको कन्टेन्ट छ त्यो कम्पेरिटिभली यो कोल केरोसिनभन्दा बढी हुन्छ। So the correct answer is petroleum products. Okay, so now we'll move to the next question. Here we have the next question. Hydrogen and chlorine in diffuse sunlight gives. Okay, तो सनलाइटसँग सेन्सिटिभ रियाक्सन छ, पक्का पढेको होला 10 क्लासमा त्यो दिएकै थियो फ्याक्टर्स एफेक्टिङ केमिकल रियाक्सन भनेर। H2 plus Cl2, यसलाई हामीले ग्यासियस स्टेटमा राख्ने हो अनि यहाँ हामीले एक्सपोज गर्ने हो, याद होला यो रियाक्सन सनलाइटमा। त्यसो भए हाम्रो HCl hydrogen chloride gas बन्छ। ओके, सो यसमा कुन करेक्ट एन्सर छ? C number. So that's hydrogen chloride gas. यो एकदमै इन्फर्मेटिभ बेस्ड क्वेसन थियो। ओके, हामीले इजी क्वेसन्सहरू पनि प्र्याक्टिस गरिराख्नुपर्ने हुन्छ, यस्तो छैन कि इजी क्वेसन इक्जाममा आउँदैन। Which of the following acid dissolves gold in it? Okay, त्यो 10मा परेको थियो, 8मा पनि परेको थियो कि गोल्ड सजिलो तरिकाले कुनै पनि एसिडमा घुल्दैन, त्यसैले त त्यो चाहिँ नोबल एलिमेन्ट हो, किनभने त्यो एयर र वाटरमा छिटो खराब हुँदैन। तर एकजना मान्छे छ जसले यो काम गर्न सक्छ, HCl अनि HNO3 को जुन मिक्सचर छ 1:3 को जुन रेसियोमा, त्यसले यो काम गर्न सक्छ। यसैले त हामीले एक्वारिजिया भन्छौँ। सो एक्वारिजियाले चाहिँ गोल्डलाई डिजल्भ गराउन सक्छ। So that's the correct answer. Okay, now we move to the next question. Which of the following elements does not belong to group 1A? अब त्यसको लागि त ग्रुप 1A याद हुनु पर्यो, त ग्रुप 1A त सबलाई याद होला। ओके, म भनिदिइरहेको छु यहाँ H L K, यो ग्रुप 1A element. त यसको ट्रिक के छ? ह ली ना का रब से सिजियम फरियाद, फरियाद। यो त यसमा त कन्फर्म छ कि सोडियम, पोटासियम र लिथियम यिनीहरूको भ्यालेन्सी 1 छ। त भ्यालेन्सी 1 मतलब यिनीहरू जेनरली ग्रुप 1A को एलिमेन्ट्सहरूको भ्यालेन्सी 1 हुन्छ। त यहाँ त एउटैजना छ अड अप्सन भनेको अल्मुनियम हो, यसको त भ्यालेन्सी 3 हुन्छ, यसको त भ्यालेन्सी 3 हुन्छ, किनभने 3A ग्रुपको एलिमेन्ट्सको त थाहा होला ट्रिक। यो हो हाम्रो 3A एलिमेन्ट्सको बाल गङ्गा इन्डियन तिलक। ओके, तो सो इन that condition हाम्रो 1A भन्दा बाहिर भनेको aluminium. So the correct answer is A number. Okay, यो घोक्ने कुरा हो, ट्रिक्सबाट मेमोराइज गर्नुहोस् है। We'll move to the next question. Which of the following has pH Value more than 7, 7 भन्दा बढी पिएच भ्यालु चाहिएको छ। Okay, distil water, water 7, okay, यो त अहिले ग्यास्ट्रिक जुस HCl छ हाम्रो स्टमकमा, सो यसको त पिएच भ्यालु 1 देखि कसको बिचमा हुन्छ? 7 को बिचमा। अनि यहाँ हाम्रो भ्यालु जुन आउँछ त्यो x will be less than 7, यो पनि हटिहाल्यो। मोर देन 7 चाहिएको छ, मोर देन 7 चाहिएको छ, त्यो पनि गइहाल्यो। तो किनभने यो हुनै सक्दैन, यो हुनै सक्दैन, त अल त त्यस्तै गइहाल्यो। ओहो, एउटै अप्सन बच्यो, किनभने यसमा हामी जेनरली सोडियम अनि हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड्सहरूको हेल्पले सोप बनाउने गर्छौँ होइन, फ्याटी एसिड्सको हेल्पले। तो बेसिकली यिनीहरू हाम्रो पिएच भ्यालु 7 भन्दा बढी दिने गर्छ, त्यसैले हामी यसलाई अल्कलाइन नेचर भनिरहेको छौँ यहाँ। So move to the next question. Okay, next question हाम्रो अलिक चाहिँ सेन्सिटिभ क्वेसन छ, अलि यसमा तपाईँले दिमाग लगाउनु पर्ने हुन्छ। क्वेसन पढ्नुहोस्, ठिकको टाइम। ओके, यहाँ क्वेसनमा के भनिरहेछ? An organic compound containing elements carbon and hydrogen has empirical formula. Okay, जस्तो एम्पाइरिकल फर्मुला भनेपछि C6H12O6 glucose भनेर परेको होला। यसको मैले एम्पाइरिकल फर्मुला लेख्ने हो भने सिम्प्लिसिटी मैले कमन हटाउनु पर्ने हुन्छ। सो 1 2 अनि 1, सो यहाँले हाम्रो एम्पाइरिकल फर्मुला कमन हामीले त्यहाँबाट हटाइदियो। सो CnH2n अनि ON भइहाल्यो। I hope तपाईँले कन्सेप्ट बुझिसक्नुभयो होला। सो यहाँ एम्पाइरिकल फर्मुला दिएको छ CH2, मतलब या यो एन होला, यहाँ चाहिँ 2n होला। त यसमा त सबै एन्सर त्यस्तै छ, त डबल छ। ओके, त अब कसरी टिक लगाउने त? ओके, यो सिचुएसनमा यहाँ हामीलाई एक्स्ट्रा इन्फर्मेसन दिइराखेको छ, त्यो इन्फर्मेसनको हेल्पले हामी यसलाई सल्भ गर्न सक्छौँ। यसले के भनिरहेको छ? The mass of 1 liter of organic gas is equal to that of 1 liter of nitrogen, होइन? सो 1 लिटर अफ जुन कम्पाउन्ड छ हाम्रो, that is equal to 1 liter of N2। त यसबाट त एउटा कुरा भन्न मिल्छ, यदि एक एक लिटर बराबर छ भने 22.4 लिटर र 22.4 लिटर पनि बराबर होला, यिनीहरूको एकअर्कासँग बराबर होला, किनभने युनिटरी मेथड। अब यसबाट हामीले यो भन्न पनि मिल्छ कि हरेक मेटेरियलको 1 मोल ग्यासको जुन भल्युम हुन्छ एट STP 22.4 litre हुन्छ। त्यसो भए यो 1 मोल छ भने यो पनि 1 मोल छ। Okay, that's clear. तो 1 मोल 1 मोल बराबर छ। The molecular formula of the organic compound is भनिरहेको छ। त 1 मोल नाइट्रोजनको वेट कति हुन्छ? त त्यसको लागि त नाइट्रोजनको एटमको एउटाको कति हुन्छ? 7 2 जा गुड नम्बर होइन, 7 2 जा 14, so 14 plus 2 is 28, that's 28 gram. Okay, एक मोलमा लेख्यो भने ग्राम लेख्ने होइन, सिम्पली मोलिकुलमा लेख्थ्यो भने एमई लेख्थ्यो। तो 28 ग्राम यिनीहरूमध्ये कसको छ हेरौँ त। फर्स्ट अप्सनमा कार्बनको कति हुन्छ? एउटा कार्बनको कति हुन्छ? 12 हुन्छ होइन। यो भ्यालु 2 इन्टु 12 प्लस 4 कति भ्यालु? 24 प्लस 4। फर्स्ट अप्सन नै करेक्ट छ। सो अब अरूमा किन हेर्नु पर्यो? सो बाँकी अप्सन त्यसो भए रङ होला। Okay, so the correct answer is A number, C2H4। Now we'll move to the next question. So पक्कै पनि पढिसकेको हुनुपर्छ। यो क्वेसनमा के भनिरहेको छ, हामीसँग एउटा कम्पाउन्ड छ है, यसलाई हामी सर्टकटमा कसरी बनाउन सक्छौँ त्यो हेरौँ इक्जाममा। सो एक्स र ओ को कम्पाउन्ड छ जसको टोटल मास छ 3.34 ग्राम। ओके, र जहिले पनि यस्तो किसिमको क्वेसन आउँछ भने हामी इन्टिग्रल पार्ट त्यसको हेर्ने हो। सो एक्सको मास कति दिएको छ यसमा? 2.54 दिएको छ होइन, अनि ओ को चाहिँ नम्बर सोधिरहेछ। ओके, सो यसलाई हामी एक्समा चाहिँ त्यहाँ 2.54 ग्राम छ। अब एउटा कुरा हेरौँ कि एक्सलाई 127ले डिभाइड गरौँ, किनभने एक्सको एटोमिक मास नम्बर हामीलाई दिएको छ, एटोमिक वेट दिएको छ 127, 127 दिएको छ। ओके, यो त काट्छ होला, 2ले जान्छ। त यहाँबाट यति थाहा भयो, डेसिमल नहेर्ने, किनभने डेसिमल त्यो मोल ठुलो नम्बर भएको कारणले पछि आफै यो त्यो मिनिमाइज हुन जान्छ, ब्यालेन्स हुन जान्छ। सो यस्तो क्वेसनलाई सर्टकटमा बनाउनु छ भने डेसिमल नहेर्ने। सो सिधा हामीले यसले 2ले जान्छ, त्यसो भए एक्स दुईवटा छ, अब ओतिर जाने। अब ओ कसरी पत्ता लगाउने त? एक्स इन केस एक्स मेरो क्वेसन अनुसार 2.54 ग्राम थियो भने अक्सिजन कति होला? अक्सिजन कति होला? त्यो त टोटलबाट सब्ट्र्याक्ट गर्नुपर्छ। सो 3.34 टोटल त यति छ, यो दुईटाको मास त 3.34 छ, 3.34 माइनस 2.54, त यसलाई मैले सब्ट्र्याक्ट गर्ने हो भने कति आउँछ? 0.80। अब यसलाई म के गर्छु, 0.80ले अक्सिजनको मास कति हुन्छ? एउटा अक्सिजनको मास कति छ त्यो हामीलाई थाहा छ, 16 होइन। त के 0.80लाई हामी 16ले डिभाइड गरौँ त कति आउँछ? सो यो डेसिमल हटाउँ, सो यो 16 5 होइन। सो यसको मतलब के भइहाल्यो, अक्सिजन जुन छ यो इन्टिग्रल पार्टमा 5 होला। सो इन that condition हाम्रो करेक्ट एन्सर के भयो? या एक्सको दुईटा छ र ओ को पाँचवटा। So the correct answer will be X2O5। That's very simple trick to solve such type of problem. Okay, now we'll move to the next question. And हाम्रो स्क्रिनमा नेक्स्ट क्वेसन छ, हेरिहालौँ। Which of the following is electronic configuration of a noble gas? Noble ग्यासको मिन्स अक्टेट पुरा हुनु पर्यो होइन। सो भित्रको डुप्लेट अनि बाहिरतिर 8 8वटा हुनु पर्यो होइन, अक्टेट पुरा हुनु पर्यो। So 2 8 8 that should be the state. हेरौँ त, यसको 2 छ, यसको 8 छ, तर यसको 7 छ, भएन। यसको हेरौँ त 2 छ, यो 2s2 हो है, एक्चुअली यो सबै पावरमा छ है। सो कम्प्युटरमा त्यस्तो मिसप्रिन्ट भएको। सो यो 2 छ अनि यो 6 प्लस 2 कति हुन्छ? 8 हुन्छ। यो पनि पावरमा छ है, यसको पावर 1 छ। सो यहाँ 1 छ, यो पनि भएन। यो हेरौँ त 2 अनि यो दुइटालाई एड गरौँ त, यो 2 को छ होइन, सो that's 8 2 8, यसलाई एड गरौँ त 3 3 को, सो that's 8। Okay, that's 2 8 8। Okay, अब यसलाई याद गरौँ त 2 8 2 2 8 2, so that's 2 8 2। Okay, त बाहिरमा यसको मात्रै अक्टेट पुरा भएको छ। So in that condition noble gas configuration भनेको सीको भयो। That's very simple. Now we'll move to the next question. Next क्वेसनमा हाम्रो के भनिरहेको छ त्यो अलिक बुझौँ है। नेक्स्ट क्वेसनमा हाम्रो चाहिँ के डाटा दिइरहेको छ त्यसलाई हामीले अलिक ध्यान दिनु पर्यो। NH3 has much higher boiling point than PH3। त्यस्तो किन? बोइल हुनुको लागि मोलिकुल्सहरूलाई एकअर्काबाट टाढा लाग्नु पर्यो। ओके, र इन्टरमोलिकुलर फोर्सबाट यस्तो चाहिँ हुन दिइरहेको हुँदैन। अब मोलिकुलको बिचमा कुन फोर्स हुन्छ त्यो हेरौँ त। ओके, हामी सबलाई थाहा छ हाइड्रोजन बोन्डको बारेमा। हाइड्रोजन बोन्डको बारेमा सबलाई थाहा होला। एक्चुअली के हुन्छ हाइड्रोजन बोन्डमा? फोन कल, FONCL, अहिले एकछिन यसलाई हटाउँ, काम छैन यसको हाम्रो। सो यसको इलेक्ट्रोनेगेटिभिटी भने 4 हो, यसको चाहिँ 3.5 हो, नाइट्रोजनको चाहिँ एराउन्ड 3 हो। That's clear. Okay, हाइड्रोजनको कति हुन्छ? 2.1। त एक्चुअली के हुन्छ कि हाइड्रोजन बोन्डमा एकजना एच हुनैपर्छ अनि अर्को साइडमा हामी फ्लोरिन, अक्सिजन अनि नाइट्रोजन जस्तो एलिमेन्ट्सहरूलाई लिने, इलेक्ट्रोनेगेटिभ एलिमेन्ट्सहरूलाई लिने। अब जब यिनीहरूको बिचमा इलेक्ट्रोनेगेटिभ डिफरेन्स बढी हुन्छ भन्न यो खोजेको, मानौँ यहाँ ए र बी छ, ए र बी भन्दा सिम्पल होला बुझ्नुमा, यो टाइगर छ, यो अनि डग छ, डग डग DOG डग डग छ, अनि यसको बिचमा मैले यहाँ हड्डी राखिदिएँ है, ठिक छ नि, बोन्स राखिदिएँ। त के बिचमा रहन्छ कहिले पनि? टाइगर अलि बढी बलवान भएको कारण यो बोन्सलाई आफ्नोतिर हल्का के गर्छ? स्लाइटली सिफ्ट गरिहाल्छ, स्लाइटली के गर्छ त? सिफ्ट गर्छ। यस कारणले यो डगमाथि पार्सियली पोजिटिभ चार्ज आउँछ र टाइगरमाथि पार्सियली नेगेटिभ चार्ज आउँछ। त जसको तर्फ इलेक्ट्रोन जान्छ त्यहाँ पार्सियली नेगेटिभ चार्ज आउँछ। त्यो किन भयो? किनभने यो यसको हड्डीको प्रति भुक बढी छ। त्यसरी नै कुनै कुनै एलिमेन्ट्स यस्तो हुन्छ जसको इलेक्ट्रोन प्रति भुक एकदमै बढी हुन्छ, त्यसलाई हामी हाइली इलेक्ट्रोनेगेटिभ एलिमेन्ट्सहरू भन्ने गर्छौँ। र यो रेपुटेसन कमाउनुमा यो तिनजना एकदमै च्याम्पियन छ, फ्लोरिन, अक्सिजन, नाइट्रोजन अनि क्लोरिनहरू। यिनीहरूको इलेक्ट्रोन प्रति भुक एकदमै हाई हुन्छ। यसै कारणले के हुन्छ कि NH3 को जुन हाम्रो स्ट्रक्चर छ, यो NH3 को जुन हाम्रो स्ट्रक्चर छ हेरिहालौँ त, यहाँ हाइड्रोजन छ। ओके, सो तिनवटा बोन्ड पेयर, एउटा लोन पेयर छ यहाँ। ओके, अब यसमा के छ कि नाइट्रोजनको इलेक्ट्रोनेगेटिभिटी बढी छ त यसले इलेक्ट्रोनलाई आफ्नो तर्फ तान्छ, स्लाइटली नेगेटिभ आउँछ, यहाँ पोजिटिभ आउँछ, यहाँ पनि पोजिटिभ आउँछ, अनि यहाँ पनि पोजिटिभ आउँछ, अनि यहाँ अर्को, अब यहाँ यतातिर अर्को नाइट्रोजन होला, सेम सिमिलर कहानी छ, अनि यतातिर हाइड्रोजन छ, कुरा बुझिरहेको छ होला। सो पार्सियली पोजिटिभ छ, पार्सियली पोजिटिभ छ, पार्सियली यताको हाइड्रोजनमा पोजिटिभ छ, यताको हाइड्रोजन्सहरूमा पोजिटिभ छ, तर यहाँ त नेगेटिभ छ, त यो प्लसले यो माइनसलाई के गर्छ? एट्र्याक्ट गर्छ। यसरी के हुन्छ कि एउटा मोलिक्युल र अर्को मोलिक्युल र अर्को मोलिक्युल्सहरूको यसको नाइट्रोजनले यसको हाइड्रोजनलाई एट्र्याक्ट गर्छ, यसको नाइट्रोजनले यसको हाइड्रोजनलाई एट्र्याक्ट गर्छ। यसरी एउटा मोलिक्युल्सहरूको बिचमा एउटा नयाँ फोर्स डेभलप हुन्छ, जसलाई के भन्छौँ त हामी हाइड्रोजन बोन्ड भन्ने गर्छौँ। Is that clear? So त्यो हाइड्रोजन बोन्डको कारण यो मोलिक्युल्सहरू एकदमै एकअर्का क्लोज बस्न खोज्छ र यसकै कारणले हामीलाई यसलाई जब बोइल गर्नुपर्छ भने हामीले काइनेटिक एनर्जी पनि बढी दिनुपर्छ। यो सबै प्रब्लम क्रिएट भएको कसको कारण हो? हाइड्रोजन बोन्डको कारण हो। र त्यसैले हामी पाउँछौँ कि NH3 मा हाइड्रोजन बोन्ड छ। That's the main reason कि यसको बोइलिङ पोइन्ट हाई छ र PH3 को लो छ। Now we'll move to the next question. The major binding force of diamond. Okay, so diamond कार्बनको कुरा गरिरहेको छ होइन, कार्बन सिलिकन्सहरूको कुरा गरिरहेको छ। त्यो कार्बनको हामी सबलाई थाहा छ सेल्फ लिङ्किङ प्रपर्टी हुन्छ, क्याटिनेसन प्रपर्टी हुन्छ, पढेको होला 100%। सो 10मा थियो यो च्याप्टरमा जहाँसम्म मलाई याद छ। ओके, सो यो भनेको यस्तो भयो होइन, that's the situation, that's the situation न। सो इन that condition हामीले के भन्नुपर्छ, कार्बन कार्बनको बिचमा एउटा फोर्स छ र त्यही फोर्स भनेको कोभ्यालेन्ट बोन्ड हो। त करेक्ट एन्सर के भयो? Covalent bond. यही कोभ्यालेन्टै बोन्डको कारण के हुन्छ, भ्यान्डरवाल फोर्सेस भनेको त्योभन्दा विक फोर्स हो है। कोभ्यालेन्ट बोन्ड भनेको आयोनिक बोन्ड स्ट्रङ्गर हुन्छ, अनि त्योभन्दा विक भनेको हाइड्रोजन बोन्ड, त्योभन्दा विक भनेको भ्यान्डरवाल फोर्स हो। सो हामीले चाहिँ यो भ्यान्डरवाल फोर्स त सबभन्दा लास्टमा आयो, भ्यान्डरवाल फोर्सेस आयो। Is that clear? So यसको करेक्ट एन्सर के भयो? Covalent bond. Okay, now we'll move to the last question of today's session. The solubility of salt भनिरहेको छ होइन, हाम्रो यहाँ सल्युबिलिटी अफ साल्ट दिएको छ। यो अलिक लेन्दी छ, योभन्दा पहिलाको हामीले न्युमेरिकल्सहरूमा टाइम सेभ गरेको छौँ भने हामी त्यो टाइमलाई यो न्युमेरिकलमा इन्भेस्ट गर्न सक्छौँ। त्यसको लागि म तपाईँलाई 20 सेकेन्डको टाइम दिन्छु, पज गर्नुहोस् र सल्भ गर्न सुरु गरिदिनुहोस् र कमेन्ट बक्समा पक्का एन्सर लेख्नु होला कि तपाईँले सल्भ गरेर के एन्सर निकाल्नु भएको थियो। म चेक गर्छु कुन कुन बच्चाले चाहिँ के के एन्सर निकाल्नु। Okay, now let's solve the question. The solubility of salt in water at 75 degree Celsius.
त एक ठाउँमा 75 डिग्री सेल्सियस छ। यसलाई दुईचोटि हामीले सल्भ गर्छ, दुई दुई लाइन सल्भ गर्नुपर्छ, एकदम सिम्पल क्यालकुलेसन छ। 75 डिग्री सेल्सियस र अर्को छ हाम्रो 15 डिग्री सेल्सियसमा। 75 डिग्री सेल्सियसमा सोल्युबिलिटी दिएको छ, कति छ सोल्युबिलिटी? 155 दिएको छ होइन। र 15 डिग्री सेल्सियसमा कति दिएको छ त्यो निकाल्न भनेको छ। ओके, त्यो निकाल्न भनेको छ। मानौँ कि हाम्रो सोल्युट मानौँ है, let's say solute is x, त सल्भेन्ट कति भइहाल्छ? त सोल्युसन त दिएको छ 80 ग्रामको छ, त 80 माइनस एक्स भइहाल्छ। यसलाई सल्भ गरौँ त। त सोल्युबिलिटीको फर्मुला के हुन्छ? सोल्युबिलिटीको फर्मुला के हुन्छ? Weight of solute by weight of solvent into 100। यसलाई सल्भ गरौँ। Solubility 155 and that's x by 80 minus x into 100। एकदमै सिम्पल क्यालकुलेसन छ र यस क्यालकुलेसनलाई हामीले सल्भ गर्ने हो भने यहाँबाट हाम्रो एक्सको भ्यालु इजिली हामीले पत्ता लगाउन सक्छौँ। That's 48.62 ग्राम निकाल्यो होला सबले होइन। अब अर्को क्वेसनमा त हाम्रो एन्सर नै आइसक्यो। त हामीलाई सल्युट थाहा भइहाल्यो, सल्भेन्ट पनि थाहा भइहाल्यो। कति हुन्छ सल्भेन्ट? सल्भेन्ट भनेपछि कति हुन्छ? 80 minus x and that is 31.3 weight. Okay, solute अर्को केसमा चेन्ज भइहाल्छ, फेकिदिएको छ नि त। कुल डाउन गर्दा कति फेकिया छ? 40 ग्राम फेकिया छ। त न्यू सल्युट कति भइहाल्यो? पहिला कति थियो? 48 थियो। त 48बाट my God large एमाउन्टमा फेकिया छ। सो अब नयाँ न्यू सल्युट एकदमै थोरै छ, 8.62 छ होइन। त नयाँ सोल्युबिलिटी कति हुन्छ? त नयाँ सोल्युबिलिटी भनेको that's it, new solute means 8.62 by new solvent, त्यो त जतिको त्यतिकै छ, त्यसमा त केही टेन्सन नै छैन। हाम्रो 31.38 किनभने सोल्युट फेकिया छ इन्टु 100। र यसलाई हामी सिधा क्यालकुलेटरबाट डिभाइड गर्ने हो भने 27.46 भनेको 5 हो। So the correct answer is B number.
I hope that आजको जुन हाम्रो भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। If that is the case, please don't forget to like and subscribe our channel. सकेसम्म हाम्रो भिडियो आफ्नो साथीहरूको बिचमा सेयर गर्नुहोला। तपाईँलाई कुनै यस्तो टपिक छ जसमा डाउट छ, कमेन्ट बक्समा लेख्नुहोला, हामी त्यसमाथि पक्कै पनि भिडियो बनाउनेछौँ। कुनै क्वेसन छ भने हामीलाई तपाईँ मेल गर्न सक्नुहुन्छ ranpratap03@gmail.com मा। हामीलाई फेसबुकमा पनि तपाईँ फलो गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज फिजिक्स गुरुकुल र फेसबुक प्रोफाइल फिजिक्स गुरुकुल छ। त्यसरी नै हामीसँग फेसबुक ग्रुप पनि छ फिजिक्स गुरुकुल भनेर। त्यसमा कुनै डाउट छ भने तपाईँ पक्कै पनि हामीलाई त्यहाँ मेसेज गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा चाहन्छु। It's me RP Singh signing off. Have a nice day.